श्रीहरि जय श्रीमन्नारायण। 2082 सालको नागपञ्चमी आउँदैछ, 13 गते, साउनको 13 गते नागपञ्चमी। यो नागपञ्चमीकै दिनबाट 7वटा राशिहरू मालामाल हुँदै हुनुहुन्छ। नाग देवताको कृपा हुँदैछ तपाईको लागि। नाग देवताको कृपा भनेको अत्यन्तै ठुलो कृपा। हेर्नुहोस्, नाग देवताको कृपा भएन भने कार्यक्षेत्रमा बाधा व्यवधान, काममा अत्यन्तै ठुलो अप्ठ्यारो परिस्थिति, अबजसहरू आदि हुन सक्छ। यसैले 7 राशि उनीहरूको लागि नाग देवताको कृपा हुँदैछ। जो मालामाल हुँदै हुनुहुन्छ, करोडपति अरबपति बन्दै हुनुहुन्छ, सोचेका कार्यहरू सफल हुँदैछन्। यसो भन्दै गर्दा तपाईँले कामै नगर्ने, सङ्घर्षै नगर्ने, हो पुरपुरमा हात लाएर म त राम्रो हुने रहेछ, मेरो त करोडपति हुने रहेछु भनेर बस्नेहरूको लागि भने मैले यो भने होइन। जो सङ्घर्ष गरेर पनि मेहनत गरेर पनि सफल हुन सक्नु भएको थिएन उहाँहरूको लागि 7 राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ यो 2082 सालको नागपञ्चमीबाट। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। भन्दै अब लागौँ विषयवस्तुतर्फ। नागपञ्चमी। नागपञ्चमी भन्ने बित्तिकै नाग देवताको विशेष दिन, जसलाई नागपञ्चमीका दिन नाग देवताको पूजा गर्नुहोला। नाग देवतालाई विशेष गरी दुध, गाईको दुध अर्पण गर्नु भनेर भनिएको छ। नाग देवतालाई गाईको दुध अर्पण गर्नुहोला अनि पूजा गरेर अनि नाग देवताको पूजा गरिसकेपछि उहाँको प्रार्थना गर्ने, नाग देवताको प्रार्थना गर्ने, पूजा गर्ने दिन हो विशेष नागपञ्चमी दिन। यो नागपञ्चमीका दिन तपाईँको चिनामा कालसर्प योग छ भने कालसर्पको लागि पनि विशेष शान्ति गराउन सक्नुहुनेछ। तपाईँलाई राहुको अनि केतुको जप गर्न सक्नुहुनेछ। राहु केतुको जप गर्नु आफूले अत्यन्त उत्तम हुन्छ त्यो समयमा। अनि यस्तै गरी तपाईँले विशेष मन्त्रहरूको जाप गरेर कालसर्प योगलाई शान्ति गराउन सक्नुहुनेछ। यस्तै 2082 सालको यो नागपञ्चमीका दिनबाटै तपाईँ 7 राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ। नाग देवताको कृपा हुँदैछ यी 7 राशि उनीहरूलाई। कुन कुन राशि हुन् त ती 7 राशिहरू जो नाग देवताको कृपा प्राप्त गर्दैछन् भनेर मैले आज भिडियो लिएर आएको छु। नबनेका काम, भक्किएका, बिग्रिएका, अड्किएका काम, रोकिएका कामहरू छन् भने तपाईँका सफल भएर जान्छन्। यो 2082 सालको नागपञ्चमीबाट यानि कि साउनको 13 गतेबाट नै तपाईँको सूर्योदय जस्तो तपाईँको भाग्य उदय हुँदैछ। जसले चाहिँ कार्यक्षेत्रमा मेहनत गरिरहनु भएको थियो, सङ्घर्ष गरिरहनु भएको थियो, तर सफल हुनुभएको छैन। तपाईँ आफ्नो मेहनतमा, आफ्नो सङ्घर्षमा पनि सफलता प्राप्ति भएको छैन। तपाईँलाई कार्यक्षेत्रमा बाधा व्यवधान, अड्का, अनेक कुराहरू आइरहेको छ, झमेलाहरू आइरहेको छ भने अब तपाईँले चिन्ता गर्नु पर्दैन। जो सङ्घर्ष गरेर लाग्नु भएको छ उहाँको लागि मालामालको योग लिएर आएको छ यो नागपञ्चमीले। त्यस्तै अर्को कुरो मैले के जानकारी गराउँ भने व्यापार व्यवसाय गर्ने व्यक्तिहरू जो हुनुहुन्छ, व्यापार व्यवसायमा लाग्नु भएको छ तर व्यापार व्यवसाय फस्टाएको छैन, भने जस्तो भएको छैन, व्यापार व्यवसायमा सोचे जस्तो आम्दानी लिन सक्नु भएको छैन, अथवा जुन काम थाल्यो त्यो काममा घाटा मात्रै बेहोर्नुपर्छ भने यस्ता व्यक्तिहरूले पनि चिन्ता नलिनुहोस्। किनकि नागपञ्चमीका दिन नागको पूजा गर्नुहोस्, त्यहाँबाट तपाईँको सुन्दर समय सुरु हुनेछ। नागपञ्चमीका दिन नागको पूजा नदीमा अथवा तलाउमा गएर अथवा तपाईँले स्नान गर्ने धारा, पँधेरा, कुवामा नाग देवताको प्रतिमूर्ति स्थापित गरेर तपाईँले गोबरको नाग बनाउनुहोस् अथवा चाहिँ त्यहीँका शिलाहरूलाई उठाएर नाग बनाएर अनि त्यो नाग देवताको प्रतीकका रूपमा तत् स्थानमा उहाँकै प्रतीकको पूजा गर्नुहोस्। नाग देवता नै भेट्नुभयो, देख्नुभयो, साक्षात् दर्शन प्राप्त भयो भने त तपाईँको भाग्यको उदयको कुरै नगरौँ। नाग देवता प्राप्त भइसकेपछि उहाँको पूजा आराधना गर्नुभयो भनेदेखि अनि यस्तै गरी शनि मन्त्र, साथसाथमा राहु केतुका मन्त्रहरू, तपाईँले राहु र केतुको मन्त्र पनि यो नागपञ्चमीका दिन विशेष जाप गर्नुभयो भने तपाईँको भाग्य खुलेर आउँछ। यस्तै 7वटा राशि जसले चाहिँ यो नागपञ्चमीबाट भाग्यमानीको, कीर्तिमानीको स्थानमा नाम राख्न सफल हुनुभएको छ, 7वटा राशि जसको बारेमा म आज चिन्तन चर्चा गर्दैछु। जसले आफ्नो कार्यक्षेत्रमा सफलता, सहजता, यस्तै गरी जुनसुकै क्षेत्रबाट पनि उन्नति र प्रगति, प्रेम सम्बन्धमा उतार चढाव थियो भने यी शान्त भएर जान्छन्। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र राम्रो हुने देखिन्छ। सरकारी जागिरमा सरुवा बढुवा भएको छैन, पदोन्नति भएको छैन भने तपाईँलाई राम्रो रहन्छ। भूमि, वाहन र पैतृक सम्पत्तिको सुख पनि प्राप्ति हुन्छ यी 7 राशि उनीहरूको लागि जसले कार्यक्षेत्रमा सफलता प्राप्ति गर्दै हुनुहुन्छ। कुन कुन राशि त भनेर मैले जानकारी गराउनेछु। 7वटा राशि मध्येको पहिलो राशि रहन्छ तपाईँको कन्या राशि। 2082 सालको नागपञ्चमीबाटै मालामाल हुने राशिको लिस्टको पहिलो नम्बरको राशि रहन्छ कन्या राशि, जसले कार्यक्षेत्र सफल हुनेछ, व्यापार व्यवसाय फस्टाएर जानेछ, वैदेशिक क्षेत्रबाट तपाईलाई लाभ हुनेछ, परीक्षा प्रतियोगिता आदिको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने तपाईँ अत्यन्तै मालामाल हुँदै हुनुहुन्छ। तपाईँले नागको पूजा गर्नुहोस्, विशेष गरी नागपञ्चमीका दिन नाग देवताको पूजा गर्नुहोस्, शुद्ध पवित्र भएर शुद्ध आहार गर्नुहोस्। स्नान गरिसकेपछि बिहानको समयमा प्रत्येक दिन स्नान गर्नुहुन्न थियो भने पनि आजका दिनमा तपाईँ नागपञ्चमीका दिनमा स्नान गर्नुहोस्। स्नान गरिसकेपछि नाग देवताको पूजा गर्नुहोस् अनि त्यहाँबाट तपाईँले पाउनुहुनेछ आफ्नो जीवनमा परिवर्तन भएको, आफ्ना कार्यक्षेत्रमा परिवर्तन भएको पाउनुहुनेछ तपाईँ कन्या राशि उनीहरूको लागि। अर्को राशि कुरो गरौँ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि पनि 2082 सालको यो साउन महिनामा पर्ने नागपञ्चमी अत्यन्तै सुन्दर फल लिएर आएको छ। व्यापार व्यवसाय फस्टाउने देखिन्छ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्रमा सहजता हुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा तपाईँको जित हासिल हुनेछ। तपाईँ कुम्भ राशि उनीहरूको लागि दोस्रो नम्बरको राशि थियो कुम्भ राशि। तेस्रो नम्बरको राशि रहन्छ वृश्चिक राशि। 2082 सालको यो नागपञ्चमीबाट वृश्चिक राशि उनीहरू पनि मालामाल हुँदै हुनुहुन्छ। मैले भन्दैछु, जो सङ्घर्ष गर्नुहुन्छ, जो सङ्घर्ष गरेर मेहनत गरेर अगाडि बढ्न चाहनुहुन्छ र सङ्घर्ष गर्दा पनि सफलता प्राप्ति भएको छैन, सङ्घर्ष गरेर पनि तपाईँले सफलता हात पार्न सक्नु भएको छैन भने लाभदायक समय रहेको छ। पुराना समस्या सुल्झाउने सम्भावना रहेको छ। नयाँ नयाँ ढोकाहरू खुल्नेछन्। नोकरी तथा पेसा व्यवसायमा उन्नति हुनेछ। उद्योग धन्दा फस्टाउनेछ। आर्थिक पक्ष सबल रहनेछ। नसोचेको काम बन्नेछ भने मेहनत गर्दा सजिलै लक्ष्य प्राप्ति हुनेछ। शत्रुहरू परास्त हुनेछन्। प्रतिस्पर्धीलाई पछि पार्न सकिने समय रहेको छ। तारिफयोग्य काम सम्पादन हुनाले थप अवसर प्राप्त गर्न सकिने समय रहेको छ। अध्ययनतर्फ तपाईँको लागि अत्यन्तै राम्रो रहन्छ। उच्च महत्वाकांक्षामा तपाईँले चाहिँ महत्वाकांक्षा महत्व गरेका कार्यहरू सफल भएर जानेछन्। राजनीतिक क्षेत्र, पत्रकारिता क्षेत्र अनि यस्तै गरी कलाकारिता क्षेत्रमा लाग्नु भएको छ भने त तपाईँ वृश्चिक राशि उनीहरू मालामालको श्रेणीमा पुग्नुहुनेछ। यी राशि उनीहरूको लागि सेयर बजार, होटल व्यवसाय, यी जुनसुकै क्षेत्रमा लाग्नु भएको छ तपाईँलाई राम्रो हुने देखिन्छ। जो कर्म गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। तेस्रो नम्बरको राशि थियो वृश्चिक राशि। कन्या राशि, कुम्भ राशि र वृश्चिक राशि भने अब चौथो नम्बरको राशि रहन्छ कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, तपाईको लागि 2082 सालको यो नागपञ्चमी अत्यन्त विशेष अवसरलाई लिएर आएको छ, जसले कार्यक्षेत्रमा राम्रो रहन्छ। विदेशको क्षेत्रमा तपाईलाई विदेशमा रहेर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, विदेशको क्षेत्रमा रहेर तपाईले आफ्नो कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ भने तपाई कर्कट राशि हुनेहरूको लागि अत्यन्तै राम्रो समय रहन्छ। कर्कट राशि हुनेहरूको लागि सोचेको कार्य पूर्ण हुने, ऋण, रोग र शत्रु बाधाहरू हटेर जाने। ऋण लागेको छ, ऋण लागेर तपाईँ अत्यन्तै चिन्तित हुनुहुन्छ, थकित हुनुहुन्छ, ऋणमा तपाईलाई डुब्नु भएको छ अथवा चाहिँ दिएको पैसाहरू उठ्दैनन्, तपाईँका 2 दिनमा दिन्छु भनेर लगेको पैसा वर्षौं बित्यो उठेको छैन, रोगले सताएको छ, शत्रुहरूले सताएका छन् भने कर्कट राशि उनीहरूले डराउने, चिन्ता गर्ने दिन गएका छन्। किनकि तपाईलाई यो नागपञ्चमीबाटै तपाईको शुभ दिनहरू सुरु हुन्छन्। मैले कुरो गरेँ कन्या, कुम्भ, वृश्चिक र कर्कट। अब अर्को नम्बरको यानि कि पाँचौं नम्बरको राशि रहन्छ धनु राशि। धनु राशि उनीहरूको लागि पनि 2082 सालको यो नागपञ्चमी अत्यन्त शुभ समय लिएर आएको छ, जसले चाहिँ नागपञ्चमीका दिनबाटै तपाईँ मालामाल हुँदै हुनुहुन्छ। आफ्नो कार्यक्षेत्रमा सहजता हुँदैछ। प्रेम सम्बन्धमा उतार चढाव थियो, प्रेम प्रेमिका बीच, श्रीमान श्रीमती बीचको सम्बन्ध बिग्रिएको, भक्किएको र अड्किएको थियो भने पनि तपाईँ अब चिन्ता नगर्नुहोस्, किनकि तपाईँको प्रेम सम्बन्धमा सुधार आउनेछ। कार्यक्षेत्रमा सहजता प्राप्ति हुने देखिन्छ। तपाईँका अनुयायीहरू बढ्नेछन् भनेदेखि यस्तै गरी तपाईँको चाहिँ कर्मचारी वर्गमा हुनुहुन्छ भने तपाईँभन्दा माथिका कर्मचारीबाट मान सम्मान, इज्जत, पद पदवी, प्रतिष्ठा, भूषण प्राप्तिको योग रहन्छ। समाज सेवामूलक काममा लाग्नु भएको छ भने सामाजिक क्षेत्रबाट तपाईँलाई उन्नति र प्रगति हुने देखिन्छ। नामका साथमा दाम पनि प्राप्त हुने देखिन्छ तपाईँको लागि धनु राशि हुनेहरूको। धनु पछाडि कुरो गरौँ वृष राशि। वृष राशि हुन्छ नि, दोस्रो राशि हो वृष राशि। यो वृष राशि हुनेहरूको लागि पनि यो नागपञ्चमीबाट मालामालको योग लिएर आएको छ। नागपञ्चमीका दिन तपाईँले नागको पूजा गर्नुहोस् अनि राहु र केतुको मन्त्र जाप गर्दै गर्दै नागलाई दुध अर्पण गर्नुहोला। यस्तै गरी भोकालाई पेटभरि खाना दिनुहोस्, नाङ्गालाई कपडा प्रदान गर्नुहोस् अनि ब्राह्मणहरूका मुखमा आहा गराउनुहोस्। आहा भनेको भोजन गराउनु भयो भनेदेखि तपाईँले दुईटा कार्य, भगवानले भन्नुहुन्छ दुई क्षेत्रमा मेरो वास छ, एउटा त अग्निमा स्वाहा, ब्राह्मणका मुखमा आहा। यस्तै ब्राह्मणका मुखमा आहा गराउनु भयो, मिठा मिठा मिष्टान्न भोजन गराउनु भयो भने तपाईँलाई शुभ रहन्छ। यसो भन्दै गर्दा बाहुनलाई खुवाउने कुरो मात्रै गरौँ भन्नुहुन्छ होला, तर तपाईँको नागपञ्चमीका दिन यो कर्म गर्नु भने तपाईँ मालामाल हुनेछ। वृद्धाश्रममा अथवा गुरुकुलको क्षेत्रमा लगेर तपाईले भोजन गराउनुहोस्। वृद्धाश्रममा जो बस्नुभएको आमा बुबा हुनुहुन्छ, अशक्त असहाय आमाहरू अथवा अनाथ आश्रमहरू जहाँ भेट्नुहुन्छ, जहाँ गुरुकुल प्राप्त गर्नुहुन्छ, त्यहाँ लगेर तपाईले त्यहाँ गुरुकुलका बटुकहरूलाई पेटभरि भोजन गराउनुहोस्, आमाहरूलाई प्रसन्न गराउनुहोस्। मनोकामना धाममा रहेको यो सन्यास आश्रम अनि श्रीहरि आध्यात्मिक गुरुकुलमा पनि तपाईहरुले भोजन गराउन सक्नुहुन्छ। एक दिनको भोजन भण्डाराको व्यवस्था गर्न सक्नुहुनेछ। तपाई हुनुहुन्थ्यो वृष राशि जसले मालामाल हुँदै हुनुहुन्छ, मैले जानकारी गराएँ। र सातौं नम्बरको राशि रहन्छ तुला राशि। यो 2082 सालको नागपञ्चमीका दिन मालामाल हुने राशिको नम्बर 7 मा परेको छ तुला राशि। तुला राशि पनि जो सङ्घर्ष गरेर सफलता प्राप्त गर्न सक्नु भएको छैन भने उहाँहरूको लागि सफलता प्राप्ति गर्ने योग लिएर आएको छ तुला राशिले। अत्यन्त राम्रो समय रहेको छ। हजुरहरू सबैको दिन समग्रमा राम्रो बितोस्, हजुरहरूको कार्य सफल रहोस्। नाग देवताको विशेष पूजा आराधना र उपासना गर्नुहोस्, जसबाट तपाईँ मालामाल र आत्मसन्तुष्टिलाई प्राप्त गर्न सक्नुहुनेछ, सुखी र समृद्धि जीवनलाई जिउन सक्नुहुनेछ भन्दै भन्दै मैले आजको यो भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहे। कर्कट, धनु, वृष, तुला, वृश्चिक, कुम्भ र कन्या राशि, यी 7 राशि उनीहरूको मालामालका दिनहरू सुरु भएका छन्। हजुरहरूले कर्म गर्नुहोस्। अरू राशिहरूको लागि पनि राम्रो समय रहेको छ। अरू राशिले पनि आफ्नो सङ्घर्षलाई भने अवश्य नछोड्नुहोला। नाग देवताको कृपा प्राप्त गर्नुहुनेछ। मैले अहिले भनेका राशिहरू यदि राशिफल सुनेर मात्रै बस्नुभयो, सङ्घर्ष गर्नु भएन, नाग पूजामा विशेष ध्यान दिनु भएन नाग देवताको कृपा प्राप्त गर्नको लागि भने उहाँहरूको लागि पनि कुनै पनि उपायले तपाईँ सफल हुन सक्नुहुने छैन। यसैले तपाईँ सफलता प्राप्त गर्नको लागि नाग देवताको विशेष कृपा प्राप्त गर्नुहोस्। अनि राहु र केतुको मन्त्र जप गर्दै गर्दै तपाईँले यो समयलाई सही समयका रूपमा सदुपयोग गर्न सक्नुहुनेछ। कालसर्प योग पितृदोष भएका व्यक्तिहरूले पनि नागपञ्चमीका दिन विशेष नाग देवताको पूजा गर्नुहोला भन्दै भन्दै आजको भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला। हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ, सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। श्री हरि, जय श्रीमन्नारायण।